अंग्रेजी नयाँ वर्ष 2025लाई विदाई गर्दै 2026लाई स्वागत विश्वभर हर्षोल्लासका साथ भइरहेको बेला नेपाली समुदायमा भने अन्तर्राष्ट्रिय नेपाली पोसाक तथा टोपी दिवस भव्य रूपमा मनाइएको छ। 13औं अन्तर्राष्ट्रिय नेपाली पोसाक तथा टोपी दिवसको अवसरमा झापाको दमक नगरपालिका र कमल गाउँपालिकामा विभिन्न सङ्घ संस्थाले विविध कार्यक्रम सम्पन्न गरेका छन्। दमकमा जीवन चक्र समाज नेपालद्वारा आयोजित कार्यक्रममा संस्थाका वरिष्ठ उपाध्यक्ष वेणु प्रसाईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा 92 वर्षीय ज्येष्ठ नागरिक छविलाल न्यौपाने प्रमुख अतिथिका रूपमा सहभागी रहनुभएको थियो। कार्यक्रममा जीवनचक्र समाज नेपालले नेपाली वेशभूषाको संरक्षण तथा पत्रकारिताको माध्यमबाट राष्ट्रलाई दिएको योगदानको उच्च मूल्याङ्कन गर्दै पत्रकार उत्तम रिजाललाई सम्मान गरेको थियो। त्यसैगरी ज्येष्ठ अभिभावक सेवा समाज दमकको आयोजनामा सम्पन्न अर्को कार्यक्रममा संस्थाका अध्यक्ष अमृत विष्टको अध्यक्षता रहेको थियो भने कार्यक्रमको सञ्चालन सचिव भूपेन्द्र न्यौपानेले गर्नुभएको थियो। कार्यक्रममा दुईजना ज्येष्ठ नागरिकलाई सम्मान गर्नुका साथै उपस्थित बुवा आमालाई टोपी वितरण गरिएको थियो। दुवै कार्यक्रममा दमकका व्यवसायी, राजनीतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। उता कमल गाउँपालिका वडा नम्बर 5मा राधाकृष्ण टोल विकास संस्थाको आयोजनामा विशेष टोपी दिवस कार्यक्रम सम्पन्न भएको छ। कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला न्यौपाने तिवारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वीरेन्द्र तिवारीले अध्यक्षता गर्नुभएको थियो।